हेलो गाइजहरू, आज म गाउँमा पुरानो के भन्छ यो पुरानो घत्त है, अहिले पनि एकदमै अन्नहरू पिसेर खान मिल्ने एउटा अर्ग्यानिक के भनौँ यसलाई औजार घत्त मेसिन होइन। अहिले त विभिन्न मिलहरू आएको छ, त्यसबाट पिसेर खान सकिन्छ। तर यहाँ चाहिँ अर्ग्यानिक आफ्नै हातले बनाएको साधनहरू छ। कस्तो छ कतिपयलाई तपाईँहरू देखिसक्नु भएको छ होला होइन। अहिले म किमु खाएको छु, मेरो दाली लगाएको जस्तो भयो होला, सो केही नभन्नु होला। र अहिले म जाँदैछु त्यो घत्तमा। त्यो घत्त कस्तो छ, हाम्रो एकजना दाइको हो, यो दाइको घर हो। अनि म जाँदैछु है त, त्यो घत्तमा नजिकै छ। अब हेरौँ है त, देख्न सक्नुहुन्छ त्यो खोलामा होइन, यता सानो खोला छ, सानो खोलामा माथि कताबाट पाइप ल्याएको छ। अब हेरौँ त्यो घत्त कसरी घुमेको छ। यहाँ एउटा सानो फुच्चे धारा छ। अब हेरौँ हामी घत्ततिर, जाउँ है त। घत्त यस्तो छ, देख्न सक्नुहुन्छ गाइस होइन। गाउँको सानो चिटिक्क परेको घत्त, जहाँ चाहिँ गहुँ, धान, मकै, जौ सबै पिसेर खान सकिन्छ। सुरुमा यहाँदेखि म सुरु गरेँ। यो पाइपदेखि चाहिँ तल गएर यसरी घुम्ने साधन बनाएको हुन्छ हो। यसो घुमे म जुम गरेँ है, यसरी घुमेको छ। ल अब यसको भित्र जाउँ, कसरी पिसिन्छ है। यो गोत हो जसले गर्दा यो छानो छ, जसले गर्दा पानीले गर्दा पानी आउँदा पनि पिन्न सकिने गरी तयार पारेको छ। ढोका छ। ए घत्ता घत्ता पुरानो मिल। कति वर्ष भयो सन्देशलाई यो घत्त बनाउनु भएको?
भयो 5 वर्ष भइसक्यो।
5 वर्ष है।
हजुर, पहिला त उता चलाएको थियो,
कस्तो राम्रो ल, यसरी पिसेर पुरै सेतो भएको छ है। खर्च राख्ने ठाउँहरू
पहिला गर्नाले समाएको थियो उता, त्यसपछि उता बर्खा मात्रै पऱ्यो।
अच्छा यो पेटी प्याक छ। बर्खामा अझै स्पिड हुन्छ होला है,
बर्खामा नै स्पिड।
ठुलो पानीले कि।
आजभोलि त धेरै सानो।
यो भित्र